हिमाल, वन जंगल, चराचुरुङ्गी, नदी, जैविक विविधता तथा सामाजिक सांस्कृतिक परिवेशले नेपाललाई जति सुन्दर बनाएको छ, त्यति नै जोखिम यिनै प्रकृतिमा आउने विपदहरूले बनाउँछ। जलवायु सङ्कट, बाढी पहिरो, भूकम्प जस्ता प्राकृतिक विपद र पर्याप्त अध्ययन र तयारी बिना निर्माण गरिएका भौतिक संरचनाले प्रकृतिको सन्तुलन बिस्तारै असन्तुलित बनाउँदै लगेको छ। यसको असर मानव जीवनमा मात्र होइन, प्रकृतिको स्वाभाविक चक्रमा स्पष्ट देखिन थालेको छ। जलवायु सङ्कटसँगै देखिएका यी वातावरणीय परिवर्तनले यहाँ अर्को खतरा पनि बढाइरहेको छ, हिमताल विस्फोटले निम्तने बाढी। यसबारे रिपोर्टिङका लागि मनास्लु हिमालको दक्षिण भागमा 4050 मिटरमा रहेको ठुलागे हिमतालमा म पुसको पहिलो हप्ता पुगेँ।
ताल पहिले चाहिँ यस्तो चाहिँ अलि ताल सबै यस्तै सी आकारको घुम्न गइरहेछ। पहिले चाहिँ अलिकति सम्म मात्रै थियो कि त्यो अलिकति त्यस्तो सम्म भएको यस्तो थियो, त्यस खासै त्यस्तो घुमाएर छैन। तालको छेउछेउ पनि अब यताउता हामी हिँड्ने थियो, त अहिले त यतापट्टि बाहेक बारेको त्यति हिँड्न सकेको छैन।
अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडको 2020को रिपोर्ट अनुसार कोशी, गण्डकी र कर्णाली जलाधार क्षेत्रमा कुल 3624 हिमताल छन्। तीमध्ये नेपालमा 2070 हिमताल छन्। अध्ययनले नै नभेटेका साना र अध्ययन गर्न नै बाँकी रहेका हिमतालको संख्या अझै धेरै हुन सक्छ। सोही रिपोर्टले नेपालमा रहेको 47वटा हिमताल विस्फोटको उच्च जोखिममा छ भन्छ र ती 47 हिमतालको सूचीमा ठुलागे हिमताल पनि समावेश छ। ताल ठूलो हुनु, हिमताल बनेका छेउका भित्ताहरूमा पहिरो र हिम पहिरो जान सक्ने जोखिम र ठुलागे हिमताललाई छेकेर बनेको गेग्रान बाँध बिस्तारै झरिरहेका कारण जोखिममा रहेको बताएको छ। नेपालमा रहेका अन्य हिमतालहरू जस्तो तीव्र रूपमा नबढे पनि तल्लो तटीय क्षेत्रमा रहेको हाइड्रोपावर परियोजना बस्तीहरूका कारण हिमताल विस्फोट भइहाले ठूलो क्षति ल्याउन सक्ने भएका कारण यसलाई जोखिमको सूचीमा राखिएको हो।
यो ताल चाहिँ अलि सानो थियो, अनि पछि हिउँ बिलाउँदै गयो, अनि ठुलो हुँदै हुँदै गयो, अनि फेरि त्यहाँबाट फेरि ठुलै ताल छ फेरि। अनि अब यहाँतिर पहिला त म आउँदाखेरि यहाँ ताल चाहिँ नभएको थियो। अहिले फेरि यहाँ नि अनि उता पछाडि छ, भाँसिँदै जान्छ, भाँसिँदै जान्छ, अनि पछि फुट्ला जस्तो लाग्छ मैले, मेरो विचारमा।
अध्ययनले देखाएका छन्, डोनाताल वर्षेनी फैलिँदै गएको छ। नेपालको हिमालयमा भइरहेको ठूला हिमतालको विकास र नियन्त्रणबारे 2075मा गरिएको अध्ययनले ठुलागे हिमतालको सतह क्षेत्रफल 0.89 वर्ग किलोमिटर र पानीको सबैभन्दा गहिरो भाग 76 मिटर रहेको पत्ता लगाएको थियो। यदि ठुलागे हिमताल विस्फोट भयो भने धारापानी पुग्न करिब 2 घण्टा 30 मिनेट, तालगाउँ करिब 3 घण्टा र स्याङ्गे करिब 4 घण्टामा बाढी पुग्न सक्छ।
अब केही गरी बाढी आयो भने पनि, फुट्यो भने पनि, 5 मिटर 10 मिटर फुट्यो भने तापनि तल त धेरै पानी बगेर आउँछ, धेरै क्षति गर्छ। अनि अर्को कुरा चाहिँ नि यो हलचलले गरेर पनि अब त्यसले पनि फुटाउने चाहिँ चान्स हुन्छ। त्यो हिसाबले चाहिँ नि अब यो जोखिमयुक्त नै पर्छ। धारापानी भन्दा त्यो जुन चाहिँ नि माथि दोना खोला चाहिँ नि, ठुलागे खोला चाहिँ नि मर्स्याङ्दीमा आउँछ नि, त्यसपछि चाहिँ नि तल चाहिँ नि मुख्य चाहिँ नि ताल चाहिँ हो, धेरै चाहिँ नि असर पर्ने। पछि अनि तल पनि चाहिँ नि अलिअलि त असर त पर्छ।
डोना खोला थुनेर अहिले अर्बौंको लगानीमा जलविद्युत परियोजनाको निर्माण भइरहेको छ। लालुपाते हाइड्रो पावर कम्पनी प्रालिले झण्डै 10 अर्बको लगानीमा 49.95 मेगावाटको दाना खोला जलविद्युत आयोजनाको काम अघि बढाइसकेको छ। अर्कोतर्फ सोही ठाउँमा नै डोना लेक हाइड्रो पावर कम्पनीबाटै सुपर दोना खोला जलविद्युत आयोजना 42 मेगावाटको सर्वेक्षणको क्रम पनि अगाडि बढेको छ। यसबाहेक पहिलेदेखि नै धारापानी बजारदेखि तलका मर्स्याङ्दी किनारमा रहेका 50 मेगावाटको माथिल्लो मर्स्याङ्दी ए जलविद्युत आयोजना, मध्य मर्स्याङ्दी 132 केभी प्रसारण लाइन, भुलभुले मध्य मर्स्याङ्दी प्रसारण लाइन लगायतका पूर्वाधार छन्। 2078 साल जेठ महिना मनाङ जिल्लामा मात्रै त्यो वर्ष 848.57 मिलिमिटर वर्षा भएको थियो। यो पछिल्लो 10 वर्षमा मनाङमा परेको सबैभन्दा धेरै वर्षा भएको वर्ष हो। यसै कारण मर्स्याङ्दी नदीको बहाव अचानक बढ्यो, जसले चामे धारापानीमा घर, पुल र अन्य पूर्वाधार नदीले बगाएर लग्यो। मर्स्याङ्दी किनारमा रहेको सिरान ताल र तालगाउँ डुबानमा परे।
रातिको समय थियो, सुतिरहेको थियो हामी सबैजना, भागाभाग भइसकेछ। अब सबै भागाभाग भयो, सबैजना गाउँलेहरू उता गुम्बा थियो, गाउँलेको गुम्बा, गुम्बामा सबैजना भेला भएर बस्यो।
मैले त यो माथि पनि बसेको, यो माथि जङ्गल थियो, ठुलो ओढार थियो। आउँदै एकछिन फाल्दै फेरि ओह्रास लाग्ने के, फेरि फर्केर गयो, फेरि आयो, बस्नुपर्ने यहीँ हो, अब कहाँ जानु छ र हामी, बिस्तारै मर्मत गरौँ न भन्ने कुरा भयो। अब त्यस्तो दिन चाहिँ कहिले दोहोरेर नआओस् भन्छु, हामी भगवान्लाई प्रार्थना गर्छु। धेरै गाह्रो भयो त्यो समय याद आउँदाखेरि त यो ठाउँ त कहिले पनि नबसौँ जस्तो लाग्छ कि। अब फेरि छोडेर जान कहाँ जाने, यस्तो होटलहरू छ, छोडेर जान पनि गाह्रो छ नि त। जे जस्तो भयो भने आफू आगो फुकेर बसेको घर हो, माया लाग्छ नि त, चट्टै छोडेर जान पनि सक्दैन नि त, गाह्रो छ नि त।
12 कोठाको होटलै थियो कि अनि सानो सानो गराहरू कटेराहरू थियो। लगभग अब अन्दाजी गर्दाखेरि करोडै पुग्यो होला, करोडभन्दा माथि थियो होला। हाम्रो लगभग त हाम्रो सहारा नै त्यही सिद्धियो कि सबै। अब के हो भने हामीले अब कमाएको पनि त्यहीँ लगानी गऱ्यो। त्यो पछिल्लो 8000 सालपछि 8000 सालको चाहिँ क्षतिले गर्दाखेरि हामीले चाहिँ अब सधैँ त्रास भइरहने कि बर्खा लागेपछि त्रासै हुन्छ, अब त्रास लागिरहने, अब कहाँ जाने त, अब ठाउँ नै छैन। अब हामीले अब जे होस् हाम्रो लगानी अब सबै यहीँ गरियो। प्रायः जसो यहाँको अब होटल व्यवसायहरूले आफ्नो पुरै अब जीवनभरिको आफूले कमाएको पैसाहरू चाहिँ अब व्यवसाय गर्ने भनेर लगानी गरेको छ। अब छोडेर जाने ठाउँ पनि भएन है।
अहिले त त्यो घर बगेको ठाउँमा त मर्स्याङ्दी बगेछ। त्यत्रो ठुलो कति 3 रोपनी जग्गा होला भागेर गयो। अब सामान केही एउटा चम्चा निकाल्नै पाएन। अनि आफूले लगाएको कति लगाएको थियो त्यति मात्रै। दुई फ्लाइट मात्रै थियो कि हाम्रो होटल। अनि पछि त फेरि टुरिस्टहरू धेरै आयो नि त। अनि आएपछि फेरि रुम पुगेन, रुम नपुगेपछि फेरि थप्यो हामीले त्यहीँ कमाएर। अनि त्यही पैसाले तीन तला, तीन फ्लाइट अनि 17वटा रुम थियो। अनि लगभग त गयो नि 2-3 करोडै। अब त्यति गयो। अनि फेरि पछि सरकारबाट त कति 7-8 लाख जति पायो। अनि 16 वर्ष दुःख गरेको कमाइ सबै लग्यो। अब के भन्ने, यस्तो अब परिवारमा यस्तो दुःख पर्छ नि, अब मान्छे एकजना बितेपछि कस्तो पीडा हो, त्यही सेम।
ठुलागी हिमतालसँगै अन्य चार हिमतालमा काम गर्नका लागि ग्रीन क्लाइमेट फन्डबाट युएनडिपी र जल तथा मौसम विभागको सम्झौता भएको छ। चारवटै हिमतालमा काम गर्नका लागि 50 मिलियन युएसडी लागत अनुमान छ। जोखिम कम गर्नका लागि ताल गाउँमा पूर्व सूचना प्रणाली त जडान गरिएको छ, तर के यति मात्रै पर्याप्त छ त?
हिजोको भन्दा त अलिकति त्यो पछाडि अलिकति पर्खाल लागिरहेको छ। त्यसले पनि अलिकति केही मात्रामा त सेभ त भएको छ। तैपनि के छ भन्नुहोला भने अब अहिलेको अनुसन्धानहरूले हाम्रै मनाङ जिल्लामा अधिकांश हिमतालहरू छन्। त्यसमा चाहिँ वर्ल्डमै कति नम्बरमा पर्छ अरे हाम्रो डोना लेक, त्यो फुट्ने अब्बल सम्भावना छ भनेर भन्छ। त्यो एकैचोटि फुट्यो भने त यही मनाङको यो ताल मात्रै होइन, अब लमजुङ सुमजुङ सबै सबै नि अब नासोङ गाउँपालिकाभित्र नि कति क्षति पुर्छ होला।
सङ्घ सरकारबाट आएर प्रतिनिधित्व आएर हामीसँग वैज्ञानिकहरू लिएर आएर हामीसँग मेरो कार्यकालमा चाहिँ त्यो खासै त्यो उनीहरू आएर त्यस्तो त भएको छैन। तर त्यसको लागि हामीले एउटा पूर्व तयारी भनौँ न, पूर्व तयारी, पूर्व सूचना दिन सकिने चाहिँ माध्यम के हो त भन्दा त्यो कुरामा चाहिँ हामी पालिका, कार्यपालिका मिटिङ बस्दाखेरि सधैँ सधैँ नै अब आवाज उठाएर हुन्छ।
स्थलगत रिपोर्टिङले भन्छ, स्थानीय बासिन्दा ठुलागी हिमतालको जोखिमबारे सचेत छन्, तर तल्लो तटीय क्षेत्र सुरक्षित राख्न गरिएका प्रयासहरू अझै सुस्त देखिन्छन्। ठुलागीको न त निरन्तर अनुगमन हुन्छ, न त सम्भावित विपद धान्ने पूर्वाधार नै तयार छन्। 2078को बाढीको घाउ अझै निको भएको छैन, किनकि विपदले भौतिक र आर्थिक क्षति मात्र निम्त्याउँदैन, बाँचेकाहरूको जीवन र भविष्यको बाटो नै बदलिदिन्छ।